नमस्ते, हामी सेयरटेक फन्डामा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हरेक हप्ता जस्तै उपस्थित हुने गर्दछौँ बजारको अपडेट लिएर। त्यसै सिलसिलामा हामीले नयाँ प्रवेशी, नयाँ लगानीकर्ता अनि नयाँ इन्भेस्टमेन्ट गर्न चाहनुहुने, सेकेन्ड्री बजारमा छिर्न चाहनुहुने लगानीकर्ताहरूलाई मध्यनजर गर्दै हामीले चाहिने बजारमा छिर्नु अघि सचेत भएर लगानी गर्ने वातावरण बनाउनको लागि यो आकलन टेक्निकल एनालाइसिससँग सम्बन्धित ज्ञानहरू नभए पनि बजारको स्थिति बुझ्न सहज होस् भनेर हरेक हप्ता बजारको आकलन गर्ने गर्दछौँ, प्रक्षेपण गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि हामी उपस्थित भएछौँ। यहाँहरूलाई स्वागत गर्दै मैले बजारसँग चाहिने यहाँहरूलाई कस्तो रह्यो विगत गएको हप्ता बजार कस्तो रह्यो, यस हप्ता बजार चाहिने के भयो अनि फेरि अब आगामी के हुन्छ। साथीहरू, अब नेप्सेको बारेमा हामीले कुरा गर्दा यो हप्ता बितेको हप्तामा नेप्सेले हामीले बजारमा उत्साह नहुने, निराशजनक बजार रहने, बजार लगभग तल जाने भन्ने हामीले गत हप्ता गरेका थियौँ। जो हप्ता तर नेप्सेले त्यसको ठिक उल्टो हामीले नेप्से चाहिने सकारात्मक पनि हुँदैन, उत्साहजनक हुँदैन भनेका थियौँ। त्यसमध्ये आज बजारले जसरी भए पनि अलिअलि गरेर भए पनि बजार चाहिने हरियो नै रह्यो। हरियो रहँदै बिहिबार पनि बजार लगभग 2735 मा आएर टुङ्गिएको छ भने 1 करोड 90 लाख हाराहारीको सेयर भोल्युम छ भने 8 अर्ब 63 करोडको हाम्रो लगभग टर्नओभर चाहिने बजारमा रह्यो। यो त्यसमा सेन्सिटिभिटीलाई हेर्दा पनि 1.27%ले राम्रो वृद्धि देखियो। हुन त बजार कुन अवस्थामा छ भन्ने मूल्याङ्कन नगरी बजार चाहिने अर्को हप्ता कहाँ हुन्छ भन्न गाह्रो हुने भएकोले हामीले बजारको अवस्थालाई यथास्थितिमा भन्ने गर्छौँ र त्यसबाट चाहिने हामीले बजारको पोजिसन के होला भन्ने कुरा। बजार घटाउने र बजार बढाउने हाम्रो कुनै पनि यसमा उद्देश्य होइन। हामी बजार बढ्छ र बजार बढाउनुपर्छ भन्ने नै सोचबाट हो र बजारको स्वभाव हो बजार बढ्छ नै भनेर। त्यसमा हामीलाई यति कुरा राम्रै थाहा, सेयर बजारमा यति कुरा हुन्छ कि बजारको ट्रेन्ड बदलिने क्रम भइरहन्छ। त्यो भनेको बढ्ने घट्ने मात्र होइन, आजको रेसिस्टेन्स भोलिको सपोर्ट हुने हुन्छ र तपाईँले हरेक क्रस ओभर गरिसकेपछि, क्रस ओभर भएपछि या तपाईँको ब्रेकआउट भएपछि ब्रेकआउट र चाहिने ब्रेकडाउन दुईटै कुरा सँगसँगै हुने भइरहन्छ। त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ कि बजार समग्रमा नेपालको बजार अहिले धेरै न्यून तल अवस्थामा छ। लगानी सेयर बजार अझ बढ्नुपर्नेछ, धेरै कर्पोरेटहरू आउनुपर्नेछ, धेरै कुराहरू परिवर्तन हुनुपर्नेछ। त्यसैले बजारप्रति हामीले एउटा समग्रतामा सकारात्मक धारणा लिएर हिँड्नुपर्ने आवश्यकता छ। र दोस्रो कुरा हामीले बजारलाई यसरी सरसर्ती हेर्दा के हो भन्दाखेरि बजार हाम्रो बुलिस ट्रेन्डमा बढिरहेको अवस्थामा छ र बजारमा यो के हुन्छ भन्दा बजार बढेको बढिरहन नसक्ने भएकोले बजारले गत हप्ता मुड नेगेटिभ देखाएपछि हामीले बजार तलै जान्छ भन्ने प्रक्षेपण गर्नुपर्छ। बजारले सकारात्मक मुड हुँदा मात्र हामीले बजार माथि जान्छ भनेर भन्नुपर्छ। त्यस अर्थमा हामीले गत हप्ता चाहिने त्यति उत्साहित नहुने, बजारले नकारात्मक चाहिँ निराशजनक अवस्था देखायो भन्ने कुरा यहाँहरू समक्ष राखेर बजारमा चाहिँ, तर बजारले ठिक त्यस्तै किसिमबाट बजारमा त्यति उत्साह पनि रहेन, त्यति बजारमा सकारात्मकता पनि रहेन र बजारले तर बजार हरियो भयो, बजार अलिकति मासतिर गयो, अझै बढिरहेको बजार अझ माथि गयो भन्ने मात्र हो। अब बजार के हुन्छ कसो हुन्छ भन्ने कुरा तपाईहरुले पनि यहाँ आकलन गर्न सक्नुहुन्छ। त्यस्तै हामी देख्छौँ कि लगातार बजारमा हामीले अस्ति बजारमा जम्मा 3 दिन ट्रेड भएको थियो, जसमध्ये हामीले बजार खस्किरहेको बजारमा के हुन्छ भन्ने हिसाबमा हामी यहाँ देखिसकेको छौँ। ह्यामर बनाइसकेर बजार तलतिर जाने कुरा गर्दा हामीले बजार तल जाने प्रक्षेपण गऱ्यौँ, निराशजनक। तर बजारको वृद्धि हेर्दाखेरि बजारको वृद्धिमा अझै पनि भरपर्दो र विश्वासिलो देखिँदैन, तर बजार बढेको छ र अझै पनि बढ्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने अवस्था यो हप्तामा देखिन्छ।
त्यस्तै आरएसआईलाई गति हेर्दा पनि आरएसआई चाहिने लगभग 77 पोइन्ट अर्थात् 80 को हाराहारी पुग्न लागेको अवस्थामा कुनै नयाँ लगानीकर्ता, नयाँ प्रवेशीलाई बजारमा छिर्नुपर्छ, सही टाइम हो, बजार बढ्छ भनेर हामीले भन्न सक्दैनौँ, गर्न सक्दैनौँ। त्यसरी चाहिँ त्यो कुरा हुन सक्दैन। हामीले हाम्रो बजार 40बाट 70सम्ममा बजारमा छिर्ने र निस्कने काम भइरहेको अवस्थामा बजारमा 70 भन्दा माथि, 75 भन्दा माथि यदि बजार छ भने कुनै पनि नयाँ लगानीकर्ता प्रवेशलाई यो बजार फेभरेबल हुँदैन, बजार निराशाजनक हुनेछ, बजारको ट्रेन्ड यस्तो छ भन्ने कुरा हामीले राख्नुपर्छ। त्यसैले यो बजारको बारेमा हामीले बुझ्दा अहिले बजारले सकारात्मक मोड दिएछ, एक दुई दिन अझै बढ्न सक्छ भन्न सकिँदैन। तर कुन बेला बजारले आफ्नो गति लिएर अलिकति तल झर्छ, त्यसपछि फेरि पिकअप लिन्छ। तर यो घट्नु र बढ्नु स्वाभाविक क्रिया हो। अब नेपालको बजार बुलिस ट्रेन्डमा छ भन्ने कुरा हामीले क्लियर देख्छौँ। गत हप्ता यसरी झरिरहेको बजार अहिले यो क्रममा झरिरहेको छ। यहाँ हेर्दा हामी देख्छौँ 2800 सम्मको सपोर्टमा बजार चाहिने जान सक्छ, जो 2835, 2735मा अड्केको बजार 2800 सम्मको बेन्चमार्क यसले चाहिने दिएको छ। साथीहरूलाई सम्झना छ कि छैन, हामीले बितेको हप्ताभन्दा एक हप्ता पहिले हामीले जब बजार 2360 को हाराहारीको बेन्चमार्क थियो, हामीले भन्यौँ यो बेयरिस ट्रेन्ड यदि यहाँ आएर फर्क्यो भने अब हामी 2800 को बेन्चमार्कमा जान्छौँ। सायद यो बजारले 2800 सम्म चाहिँ हामीलाई देखाउँछ र बजार 2800 सम्म पुग्न सक्छ। किन त्यसो भन्दा बजारले 2700 को रेसिस्टेन्सलाई ब्रेक गरेको छ र यसले चाहिने 2800 को लक्ष्य बनाएको छ। सायद यो चाँडै पुग्छ र बजारमा पोजिटिभ माहौल पनि छ, सकारात्मक भोलि पनि छ, बजार बढ्न सक्छ। तर बजार बढ्न सक्छ भन्दैमा नयाँ लगानीकर्ता, नयाँ साना लगानीकर्ताले पैसा हालिहाल्नु पर्ने छैन। यो लगानी गरिसक्नुभएका पुराना लगानीकर्ताले केही समय पर्खेर त्यसमा चाहिने बिस्तारै बिस्तारै ठुला लगानीकर्ताहरूको इन्भेस्टमेन्ट भएर चर्निङ भएर बजारले छोएर अनि फर्किएको बजारमा तपाईहरूले लगाउँदा बजार अर्को हाइटमा तपाईँहरू आउनुहुन्छ। त्यसैले साना तथा नयाँ लगानीकर्ताहरूको लागि चाहिने केही समय पर्खेर बजारले अलिकति तल आएको अवस्थामा लगानी गर्नुहोला। अब साथीहरू, हामीले नेप्सेको ग्राफलाई हेर्दा हामी देख्छौँ कि बजारमा त्यति साह्रो सकारात्मक भन्दा बजारमा डराई डराई लगानी भइरहेको अवस्था देख्छौँ। बजारले पोजिटिभ नेगेटिभ दुईटै सेन्टिमेन्ट्सलाई समग्रमा दिन्छ भने यो दुई दिनको लागि बजारले डराई डराई फेरि अहिलेमा हाई नै देखायो। त्यसैले बजार सकारात्मक छ र आउँदो पनि बजार बढ्ने हिसाब, किन भोल्युम बढी भएकोले बजार बढ्न हामीले अनुमान गर्न सक्छौँ। यहाँ आरएसआईलाई विचार गर्दा, नेप्सेको आरएसआईलाई पनि विचार गर्दा नेप्सेको आरएसआईले यसरी चाहिने एभरेज रिङभन्दा हाम्रो अप्पर ब्यान्ड र लोवर ब्यान्ड र बिचको बिचभन्दा माथि त गइसक्यो, तर अलिकति माथि काटिसकेको छ। हामीले जेनरली हेर्दा एभरेज हुने घटनाहरू यी दुई लाइनको बिचबाटै तलबाट झर्ने हुन्छ, माथितिर जाने क्रिया कम हुन्छ। त्यसैले माथि गएर ग्राफमा पावर त्यति नभएर बजार कुनै बेला नि फर्किन सक्छ भन्ने अनुमान सामान्यतः हामीले लगाउन सक्छौँ। यसैले यो टेक्निकल एनालाइसिसले हामीलाई यो भन्न सक्छ बजार कुन अवस्थामा छ, छिर्ने हो कि नछिर्ने हो, बजार पोजिटिभ मुड देखाइरहेको छ कि नेगेटिभ मुड देखाइरहेछ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। तर बजारमा हामीले गरेको आकलन पनि गलत हुन सक्छ। यो बजारमा कोही पनि 100% हुन सक्दैन, तर सम्भाव्यता र चाहिने यसको औसत गति चाहिने हेरेर आफूले चाहिने निर्णय लिँदा अब घाटा हुने चान्स कम हुन्छ। साथीहरू, अब यहाँ हामीले आरएसआईले राम्ररी अझ विचार गरौँ। आरएसआईले 40बाट ग्राफ उठेर अहिले बेरिस ट्रेन्डमा गएर हामी लगभग 75 भन्दा माथि 76 पुग्न लागेको छौँ, अर्थात् 76 बढीमा बढी यसले 80 हामीले हेरौँ हाइएस्ट भनेको 96 सम्म जेनरल देख्छौँ। यसको औसत गर्दा पनि हामीले 70, 72, 75 सम्म मात्रै धेरै पटक योदेखि मुनि मात्रै बढेर घटेको घटना भएकोले हामीले अब होस पुऱ्याएर चाहिने गर्नुपर्छ। त्यसैले नेप्सेको ट्रेन्डमा भर पर्न सकिँदैन, अहिले बढेको बढै चाहिने हुन सक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। दोस्रो कुरा, तर यति कुरा बुझ्नुपर्छ, दुई दिनलाई, एक दिन दुई दिनलाई मार्केटको ट्रेन्ड बढ्छ, तर मार्केटमा सस्टेनेबिलिटी रहन नसक्ला, किनभने मार्केट फर्किनुपर्छ। धेरै दिनदेखि बेयर स्ट्यान्ड भएको हुँदा हामीले त्यस्तो भन्नुपर्ने अवस्था हो। यहीँ पनि हामी हेरौँ, बजार हायर साइडमा छ र चाहिने सर्ट टर्मको लागि बजार डेफिनेटली राम्रो छैन, तर लङ टर्मको लागि त जहिले पनि गोल्डन टाइम नै हो नेपालको बजार। बाहिरी इकोनोमीलाई यसो विचार गर्दा अब हामी बाहिरी इकोनोमी पनि विचार गर्नुपर्ने हुन्छ। बाहिरको इकोनोमी, हाम्रो एक्सटर्नल इकोनोमीलाई हेर्दा के देखिन्छ भने बजारको यो हाम्रो बजारमा अहिले के कोरोनाको कारण चाहिने फेरि अलिकति त्रास र डर भएको छ भने र देशमा नयाँ समस्या, एमसिसीका मुद्दा तथा सरकारको अन्यलता अझै कायम रहेको छ। त्यसैले बजारमा त्यति ढुक्क भएर, विश्वासिलो भएर सकारात्मकै माहौल आउला भन्ने भन्न सकिँदैन। अहिले बजारमा समग्रमा हेर्दा हामीले के देख्छौँ भन्दाखेरि पहिले हामी देख्थ्यौँ सेक्टरल वाइज चाहिने चेन्ज हुने, हुइमा आउने र बजारमा र्याली हुने। अहिले केही समयको लागि त्यस्तो अवस्था नदेखेर सेलेक्टिभ ट्रेडहरू, सेलेक्टिभ स्टक्समा ट्रेडहरू हुने गर्दछन्। अब हामी सेक्टर सेक्टर वाइजमा पनि के कुरा के भयो भन्ने कुरा गर्छौँ। त समग्रमा यसरी हामीले हेर्दा बजारको चाहिने एमएसिडीलाई हेर्दा पनि बढेको अवस्था देख्न सक्छौँ। अब रह्यो कुरा नेप्सेको टर्नओभरलाई विचार गर्दा हामीले नेप्सेमा गत हप्ता र अहिलेमा हाम्रो गत हप्ता यसरी खस्किरहेको बजारमा हामीले अनुमान गर्दा बजार के हुन्छ भन्दा 4 अर्बको कारोबार भइरहेको बजारमा 6 अर्ब भएपछि जो यसरी क्रमबद्ध झर्ने क्रम भएपछि लगभग बजार तलै जान्छ भन्ने अनुमान हो। तर बजारमा 7 अर्ब, 7 अर्ब यसरी 8 अर्ब यसरी चाहिने कारोबार भयो। यसरी टर्नओभर पोजिटिभ भएकोले बजार फेरि पनि हरियो नै हुन्छ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। यो अनुमान गर्न सक्छौँ किनभने यसमा भोल्युम क्रिएट भइरहेको छ। अब भोल्युमलाई विचार गर्दा 168, 143 को हामीले 1 करोड 68 लाख, 1 करोड 43 लाख र 1 करोड 81 लाख हुँदै फेरि बजार आएर 1 करोड 90 को हाराहारीमा ट्रेडिङ भोल्युम पनि भयो। ट्रेडिङ भोल्युम भनेको साथीहरूले बुझ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ कि बजारमा बायर र सेलरको दुइटैको किनबेचको जोडलाई हामीले भोल्युम भन्ने गर्छौँ भने हामी भोल्युम बढेको छ अर्थात् कारोबार बढेको छ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। त्यस्तै ट्रेड टर्नओभर पनि बढ्नु, भोल्युम पनि बढ्नु भनेको बजारको लागि सकारात्मक हो र बजार चाहिने अगाडि बढ्छ, राम्रो हुन्छ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। अब यसमा साथीहरूले के छ भने समग्रमा हामीले बुझ्नु पर्यो कि नेप्से आगामी हप्ता केही समय अहिले चाहिने हरियो नै रहन्छ भन्ने कुरा हामी निष्कर्ष निकाल्छौँ र त्यसपछि बजारमा कुनै बेला पनि सकारात्मक न्युज, सकारात्मक पहल भयो भने बजारले अझै पनि बढ्ला, तर नभए बजारले आफ्नो गति हामीले बुझ्दा यसरी हेर्दा हाम्रो अभ्यासले, हाम्रो प्र्याक्टिसले, सुझबुझले हामीले हेर्दा आइतबार र सोमबार बजारमा तेजी देखिन सकिन्छ भने मङ्गलबारदेखि मङ्गलबार र बिहिबार, मङ्गलबार चाहिनेदेखि अलिकति मङ्गलबार बुधबार न्यून हुन सक्छ, कम हुन सक्छ, तर बिहिबारदेखि फेरि बजारले आफ्नो गति लिएर पिकअप हुनुपर्ने हुन्छ। अर्थात् यो जुन करेक्सन हामी भन्छौँ त्यो एक दिन दुई दिनलाई, दुई तिन दिनलाई करेक्सन अलिकति आउन जरुरी हुन्छ। कम्तीमा न केही भने 23%देखि 30%, 25 to 30% को बिचमा करेक्सन आइदिँदा बजार भाइबल र सपोर्ट हुने थियो भन्ने हिसाबमा हामीले आकलन गर्छौँ। त्यसैले बजारमा हेर्दाखेरि सस्टेनेबिलिटी देखिँदैन, तर कारोबार भर्खर सुरु हुन लागेको छ। यो ट्रेन्ड फेरि इस्टाब्लिस भएर यदि हाम्रो रेसिस्टेन्स ब्रेक भएर माथि गएर त्यो रेसिस्टेन्स सपोर्ट बन्यो भने त्यहाँबाट पनि ग्राफ सुरु हुनुहुन्छ। त्यसैले सेयर बजारमा हामीले जुन कुरा हामी भन्छौँ त्यो भनेको कहिले सधैँ सकारात्मकै हुन्छ भन्ने कुरा होइन। हामीले उत्साह नहुने, निराश हुने, न्यून हुने, मध्यम हुने, न्यून गति हुने भन्ने कुराहरू पनि बजारमा हुन्छ। त्यसैले आफ्नो लक्ष्य, आफ्नो पोर्टफोलियो, आफ्नो रणनीति, आफ्नो अवधारणा तपाईँहरूले ट्रेड गर्नुहोला। हामीले भनेको यो नयाँ तथा साना लगानीकर्तालाई टेक्निकल एनालाइसिस पनि सिक्दै ग्राफहरू पनि हेर्दै उहाँहरूले पनि आकलन गर्न सक्नुहोस् भन्ने उद्देश्यको साथ हामीहरूले हरेक बजार गर्छौँ। यसमा कुनै पनि हाम्रो भेस्टेड इन्ट्रेस्ट र चाहिने अहिले हाम्रो त्यस्तो केही पनि नभएको, त्यसैले यो कुरा हो। जहाँसम्म साथीहरूले फेरि केही कुरा मलाई मेसेज आएको छ कि तपाईँले कुनै कम्पनीको बढ्छ या घट्छ भनेर किन भनिदिनुहुन्छ भन्ने, यदि यसबाट गाह्रो हुन्छ भने हामीले त्यो कम्पनी साथीहरूले मेसेज गर्नुभएको कुराहरूलाई हामी नभनौँला, इन्डेक्स मात्रै तपाईँलाई सेक्टोरलसम्म मात्रै चाहिँ अपडेट गर्नुहोला। तर तपाईँहरूले राय दिनुहोला, विचार दिनुहोला, कमेन्ट्स दिनुहोला के हामीले हरेक जसरी कम्पनीको बेस्ट कम्पनीज कुन हो या हामीले चाहिने तपाईँले भनेको कम्पनीको के हुँदैछ भनेर जुन चिज हामीले एनालाइसिस गर्छौँ त्यसबाट धेरै साथीहरूलाई पिरमार्का परे जस्तो छ, उहाँहरूले कमेन्ट्स गरेर दुखेसो गर्दै हुनुहुन्थ्यो। त्यसैले साथीहरूले नै अब यहाँ मलाई कमेन्ट्सबाट भन्नुहोला तपाईँहरू के चाहनुहुन्छ, के सेक्टोरल एनालाइसिस र नेप्सेको बारेमा मात्रै तपाईँहरूलाई अपडेट गराउनु पर्ने या होइन। हामीले किनभने त्यो स्टकको बारेमा गर्दा तपाईँहरूसँग भएको स्टक्स, तपाईँहरूसँग भएको सेयरलाई मात्र प्रमोट गर्नुहुन्छ भन्ने गुनासोहरू आयो। तर हामीसँग त्यस्तो सोच र त्यसरी चाहिँ हालसम्म हामीमा कुनै पनि नभएको, हामी मात्र तपाईँहरूले दिएको सुझाव, तपाईँहरूले भनेको कम्पनी र मलाई आएको मेसेज र वाट्सएपबाट त्यो कम्पनीको बारेमा एनालाइसिस गर्छौँ र साथमा बजारले जुन ट्रेन्ड देखाउँछ त्यसमा हामीले राम्रो भल्युम वाइज, प्याटर्न वाइज, तपाईँको मुभमेन्ट वाइज जुन कम्पनी राम्रो छ त्यसलाई मात्रै हामीले देखाउने गर्छौँ। र आजसम्म जुन जुन कम्पनीहरू जसरी हामीले लगानीका एजेन्डाहरू भन्यौँ त्यो सकारात्मक रहेको छ। त्यसैले साथीहरूलाई नेप्सेको बारेमा लगभग मैले सकारात्मक भ्यू दिएँ। अब त्यस्तै सेक्टोरल एनालाइसिस हामीले गर्दा अब बजारमा समग्रमा नेप्से 2735 को नेप्से सेन्सिटिभिटी पोजिटिभ छ, फ्लोट पनि पोजिटिभ छ, सेन्सिटिभिटी फ्लोट पनि पोजिटिभ छ, अर्थात् बजारले अगाडि मुभ पोजिटिभ नै देखाउँछ। तर हामीले हेर्दा बजारको बारेमा बुझ्दा हामीलाई बजारमा यो झुक्क्याउने जस्तो गरिकन रातो हुने खालको बजार पनि देखिन्छ। तर सेक्टोरल मुभमेन्टभन्दामा र्यालीको टाइपको अवस्था त हामी देख्दैनौँ, अब अहिले देख्दैनौँ। हामीले सेलेक्टिभ स्टक्स ट्रेडिङ हुने गरी गर्न लागेको जस्तो भान भएको छ। त्यही पनि अहिले यसो ओभरअल सेक्टरमा हेर्दा हामी देख्छौँ कि ब्याङ्किङ सेक्टरमा 1.22ले चाहिँ पर्सेन्टेजले चेन्ज भएको छ भने अहिले बेस्ट टाइम इभर भनेर भन्छौँ, सबैभन्दा राम्रो हो चाहिने समय ब्याङ्किङको लागि यो देखिन्छ। तर देशको अवस्था र देशको परिस्थितिलाई विचार गर्दाखेरि राम्रो र्याली छ, राम्रो छ, पोजिटिभ माहौल छ, बजार बढ्छ भन्ने सकारात्मक बेलामा बजारमा हाम्रो नेगेटिभ रुमरहरू, नेगेटिभ कुराहरू, नेगेटिभ वातावरणहरू, राजनीतिक अस्थिरताहरू अझ बढ्दै गएकोले बजार भन्न सकिँदैन। त्यही पनि यो यसमा र्याली स्टार्ट हुन खोजेको छ, भोल्युम चाहिने अलिकति आएको अवस्था देखिन्छ। त्यसैले ब्याङ्किङ सेक्टरमा राम्रै देख्छु। त्यस्तै डेभलपमेन्ट ब्याङ्कलाई पनि यसरी हेर्दा डेभलपमेन्ट ब्याङ्कमा 3.12 अर्थात् यो धेरै राम्रो हो। हामीले बितेको हप्ताभन्दा साथीहरूले जिज्ञासा राख्नु भएको थियो डेभलपमेन्ट ब्याङ्क र चाहिने तपाईँको फाइनेन्स छैन। हामीले यसको बारेमा स्पष्ट भनेका थियौँ कि आगामी हप्ता, यो हप्ता ब्याङ्किङ र चाहिने दुईटा मात्रै बढ्छ, अरू चाहिने अरू सेयरहरू निराशजनक हुन्छ भनेर। त्यसैले हामीले यसको बारेमा ग्राफ देखाइराख्नु पर्ने आवश्यकता नदेखाएर हामीले गरे हो। र यो कुरा त आज ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कको त बितेको हप्ताभन्दा पनि अगाडि हप्ताबाटै हामीले यसको बारेमा प्रक्षेपण गरेका छौँ, यसले सकारात्मक माहौल देखाइरहेछ। त्यसैले अब हामी त्यस्तै फाइनान्समा 2.2%मा एउटा कुरा के छ भने ब्याङ्क र ब्याङ्क डेभलपमेन्ट ब्याङ्क र फाइनान्स र माइक्रो फाइनान्सलाई हामीले हेर्दा सबैभन्दा सब राम्रो पी रेसियोलाई विचार गर्दा अनि त्यसपछि तपाईँको इपिएसलाई हेर्दा फेरि हामीले चाहिने रिटर्न अन इक्विटीलाई हेर्दा सबैभन्दा राम्रो हामीले तिनैवटाबाट हामीले ब्याङ्कलाई सुरक्षित मान्ने भएकोले ब्याङ्कको बारेमा अलि हामी चाहिँ विश्वस्त हुन सक्छौँ। तर डेभलपमेन्ट ब्याङ्क र हाइड्रोमा अहिले आएर अलिकति हल्का पावर देखिएको छ, तर यो स्टक्सको बारेमा, यसको रिटर्न अन इक्विटीको बारेमा चाहिने अलिकति हामीलाई त्यति कम्फर्टेबल नहुने भएको हुँदा हामी रिकमेन्ड हत्तपत्त डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरलाई रिकमेन्ड गर्दैनौँ र ग्राहकहरूले पनि चोइस गर्दाखेरि धेरै नै कम न्यूनले हाइड्रो पावर र के अरे डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सलाई गर्नुभएको अवस्था हुन्छ। अब फाइनेन्स पनि 2.22%ले चाहिने बढेको अवस्था देखिन्छ भने अन्य सामान्य अन्यमा हामी हाइड्रो पावरलाई गत हप्ता हामीले नकारात्मक हुन्छ, हाइड्रो पावर चाहिँ झर्छ भन्ने हिसाबमा थियो, त हाइड्रो पावरको त्यति राम्रो पर्फर्मेन्स रहेन। अब हाइड्रो पावरलाई राम्रो त रहेन, तर हाइड्रो पावरमा के हो भन्दा हरियो नै देखियो। अब तर के देखिन्छ भने यसको आरएसआई पनि डाउन छ, फेरि हामीले क्यान्डल पनि नेगेटिभ छ र चाहिने अलिकति बजारमा एभरेज लाइनभन्दा तल भएकोले अलि हामीलाई चाहिने यो बजार अझै नकारात्मकै हुन्छ भन्ने जस्तो लाग्छ। त्यति चार्मिङ नआउला हाइड्रो पावरमा। साथीहरू, अब हामी त्यस्तै अब एकछिन हामी लागौँ नन लाइफतिर। नन लाइफ पनि तलै झरेको अवस्था हो, हल्का हरियो भएको अवस्था छ। म्यानुफ्याक्चरिङ पनि त्यस्तै भएको छ 0.77%मा। अब यो अदर्समा पनि 0.16% र सबै समग्रमा यसरी हेर्दा ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स बाहेकका कुनै पनि कम्पनीहरूमा त्यति सन्तोषजनक हिसाबमा बितेको हप्ता हामीले प्रदर्शन पनि देखेनौँ, किनभने बजार तिन दिन चल्यो, 3 दिनमा पनि बजारले हल्का केही पनि कतै पनि मुभ देखाउन सकेन र बजार उठ्यो। त्यसैले समग्रमा हेर्दा त्यति उत्साहजनक र निराशजनक भन्ने कुरामा हामी जसरी हामीले भनेका थियौँ त्यो कुरा भयो नै। बजार हुन त सकारात्मक रह्यो, हरियो भयो, तर बजार चाहिने त्यति उत्साहित भएन ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क बाहेक। अब हामी ब्याङ्किङ सेक्टरलाई विचार गर्दा ब्याङ्किङ सेक्टरमा हामीले यसरी हेर्दा ब्याङ्किङ सेक्टर लगभग 1900 को र्यालीमा आउन थालिसकेको छ। ब्याङ्कले चाहिने ब्रेकआउट दिइसकेको थियो र हामी आएर क्यान्डलले माथि गएर अप्पर ब्यान्डमा र्याली बनाउनको क्रिया सुरु गरेको छ। सपोर्ट र फेभरेबल हुने हो भने चाहिने बजार ब्याङ्किङ सेक्टर अवश्य नै बढ्छ र यसले र्याली बनाउन थाल्छ, किनभने यसले यसको जो माउथ छ यसको ओपन हुन थालेको छ र यो चाहिने र्यालीको क्रममा सुरु भएको छ। र यसमा ब्याङ्किङ सेक्टरलाई जेनरली हामीले हेर्दा ब्याङ्कमा हेर्दाखेरि समग्रमा हामी राम्रै देख्छौँ। यसको भोल्युम पनि राम्रो आएको छ, र्याली स्टार्ट भएको छ र धेरै समयदेखि बेरिस ट्रेन्डमा थियो। त्यसैले यसमा हामीले सकारात्मक माहौल बनाउनु पर्ने अवस्था देख्छौँ। अब रह्यो कुरा डेभलपमेन्ट ब्याङ्कको। डेभलपमेन्ट ब्याङ्क पनि ब्याङ्कभन्दा पनि राम्रो र्याली यसले समातिसकेको छ, बढ्ने क्रम भएको छ, हुनसक्छ ब्याङ्कभन्दा छिटो र डेभलपमेन्ट ब्याङ्ककोमा मान्छे हामीले प्रफिट बुक गर्ने अवस्थाहरू देख्न सक्छौँ। तर यो ट्रेन्ड कति दिन लामो हो भन्न सकिँदैन। अहिले चाहिने डेभलपमेन्ट ब्याङ्क अझै केही दिन बढ्ने हामीले आकलन गर्न सक्छौँ। त डेभलपमेन्ट ब्याङ्क चाहिने र्यालीमा छ, त्यसैले डेभलपमेन्ट ब्याङ्क बढ्छ नै। त्यस्तै फाइनेन्स कम्पनीलाई हेर्दाखेरि फाइनेन्स कम्पनीमा अलिकति डरको सिचुएसन छ, साइडवेजमा ट्रेडिङ होला। एक दुई दिन, एक दिन अझ अलिकति हरियो भयो भने पनि अर्को दिनदेखि चाहिने बजार नथेक्न सकेला, यो साइडवेज ट्रेडिङ भएर यो पेटतिर नै जाने यसले गति दिएछ। त्यसैले फाइनेन्समा त्यति साह्रो चार्मिङ भन्दा नि डेभलपमेन्ट ब्याङ्क र ब्याङ्क चाहिने राम्रो देखिन्छ। यो हामीले फाइनेन्स हेर्दा सेक्टरल वाइज हेर्दा हामी देख्छौँ। अब त्यस्तै हामी फेरि माइक्रो फाइनेन्सलाई विचार गर्दा माइक्रो फाइनेन्सले ग्राफ र ट्रेन्ड छोडेको छ, प्याटर्न चेन्ज हुन खोजेको छ, अर्थात् हामीले बुझ्नुपर्छ कि ट्र्याक छोड्न छ। अब यहाँबाट माथि एउटा ग्राफ हरियो हुन सक्छ आइतबार सोमबार, तर त्यसपछि भने यो लामो समयसम्म यसै गरी चाहिने न तल न माथिको ट्रेन्ड देखाएर अन्तत नेगेटिभ भएर फेरि पोजिटिभ आउने कुरा हो। त्यसैले अहिले नै तुरुन्तै चाहिने हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ, तर केही समय यसलाई चाहिने फोर्सफुली बजार माथि उठिरहेको अवस्था छ, नभए बजार सुधारात्मक सुधार हुने थियो, यो अपवर्ड मुभमेन्टमा गइरहेको छ। त्यसैले यहाँबाट भन्न सकिँदैन यहाँबाट ट्रेन्ड तलतिर जाने हो कि माथि जाने हो, तर एउटा हरियो बनायो भनेदेखि एउटा दुईवटा अझै बन्छ र बजार साइडवेजमा ट्रेड हामी देख्छौँ। यसमा त्यति राम्रो चाहिने माथि जाने र्याली टाइपको चार्मिङ देखिँदैन। त्यस्तै लाइफ इन्सुरेन्सलाई पनि हामीले विचार गर्दा लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि अहिले लाइफ इन्सुरेन्स चाहिने एभरेज लाइनको हाराहारीमा छ, बजार घट्ने क्रममा छ र बजारले चाहिने बजार हाम्रो स्टेबलाइज हुने फेजमा छ। यहाँबाट केही दिन अझ एक दुई दिनपछि बजारले हरियो क्रम बनाउन थाल्छ होला, क्यान्डल बन्न थाल्छ, कन्फर्मेसन कल आउन सक्छ। तर अहिले केही दिन 2-3 दिन चाहिँ केही हुनेवाला छैन। लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले यो 3 दिन त हल्का बढ्यो घटेको मतलब भएन, तर समग्रमा साइडवेज ट्रेडिङ गएर जबसम्म कन्फर्मेसन कल आउँदैन लाइफ इन्सुरेन्स अहिले बढ्ने स्थिति देख्दैनौँ। त्यस्तै अब हामी हाइड्रो पावरकै कुरा गर्दा अघि हामीले हाइड्रो पावर गऱ्यौँ। हाइड्रो पावर पनि यसले ट्रेन्ड छोडिसकेको छ। यो तलतिर झरेर जबरजस्त हरियो बनाउन प्रयास गर्यो, फेरि पनि यसको चाहिने क्लोजिङ नेगेटिभ भयो, अर्थात् बजारले गएर तल आएर झर्ने अवस्थामा देखाएको छ। यो पनि साइडवेजमा गएर तल गएर एभरेज लाइन छोएर अनि फर्कने क्रिया हुन्छ। यसको लागि यो हप्ता होइन अर्को हप्तासम्ममा सुधार भयो भने होला, तर यो हप्तामा त्यति यसको राम्रो प्रदर्शन चाहिने हुनेवाला देखिँदैन। त्यस्तै साथीहरू, हामीले नन लाइफ इन्सुरेन्सको पनि कुरा गर्दा, नन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि हामीले नन लाइफमा यसो विचार गर्दा यसको 0.7% मात्र हरियो देखिएको थियो, तर आरएसआई यसको डाउन छ, यो क्यान्डल पनि नेगेटिभ छ, बोलिन्जर ब्यान्डभित्र पर्यो। त्यसैले अब अहिले लगानी गर्ने बेला चाहिँ नि हामी मान्न सक्दैनौँ। बजार साइडवेजमा चाहिँ नि हुन्छ र समग्रमा हाम्रो यो यसको चाहिँ नि पोजिटिभ धारणा चाहिँ नि बन्न सक्दैन। त्यसैले हामी यसमा साथीहरूलाई सजग भएर इन्भेस्ट गर्नुहोला। अहिले केही समय पर्खेर लगानी गर्नुपर्ने अवस्था छ, कन्फर्मेसन कल आएको छैन। त्यस्तै म्यानुफ्याक्चरिङ र म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजको कुरा गर्दा म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजमा बजार साइडवेजमै छ, बजार साइडवेजमै छ। बजारमा चाहिने उठ्न सक्छ, सकारात्मक न्युज आउनु पर्यो, अलिकति भोल्युम आउनु पर्यो, त्यो भएपछि चाहिने यो बजार उठ्न सक्छ। समय लाग्छ, अहिले बजार यसमा हाम्रो त्यति समय लाग्छ। बजारले हरियो सिग्नल देखाएको छ, तर बजार केही दिन साइडवेजमै चल्नेवाला छ, किनभने एभरेज लाइनमा आएर अनि बजारले पिकअप लिएको देख्नौँ कि तल जान्छ माथि जान्छ हेरेर गर्नुपर्ने हुन्छ। यसमा सकारात्मक कुनै पनि न्युज या हल्ला या केही भयो भने बजार चाहिँ नै माथितिर जान सक्छ। त्यसैले साथीहरू, अब अदर्स अन्य सेगमेन्टको कुरा गर्दा अन्य सेगमेन्टमा पनि बजारले हामी देख्दछौँ कि अन्य सेगमेन्टमा हामीले पहिले अस्ति भनेका थियौँ कि बजार तलतिर गयो, यसले अब साल्ट ट्रेडिङदेखि लिएर अन्य सबै कम्पनीहरूको चाहिँ अब स्थिति सामान्य तलतिर जान्छ, प्राय समय पुग्यो र बजार त्यही हिसाबमा गयो। अहिले आएर बजारले फेरि तलतिर बेरिस ट्रेन्डमा आएर तल एभरेज लाइन आएर छोएको छ र हामी औसतमा यसरी हेरौँ छोएको छ, अहिले भन्न सकिँदैन। एउटा अहिले बजार यसै गरी साइडवेजमा केही समय चल्ला, कुनै दिन हरियो कुनै दिन रातो होला, तर बजारले कुनै किसिमको र्याली लिने र माथि प्रफिट बुक गर्ने समय र किन्ने समय चाहिँ नै भइसकेको छैन। बजार चाहिने यसमा विचार आफैले विचार पुर्याउनु होला। बजार चाहिने अहिले केही दिन साइडवेजमा केही समयसम्म चल्नुपर्ने हुन्छ, त्यसपछि माथि या तल जाने कन्फर्मेसन कल हेरेर मात्र यसमा निर्णय लिनुपर्छ। लाइफ इन्सुरेन्स कम्पनीको बारेमा कुरा गर्दा लाइफ इन्सुरेन्स कम्पनीले पनि राम्रो समय हो, भोल्युम नै आएको, यसमा चाहिँ भोल्युम नआएकोले नबढेको देखिन्छ। एभरेज लाइनमा छ। इन्भेस्टमेन्ट 2-3 दिनपछि बजारमा केही हुने सम्भावना 2-3 दिन अझै केलाई कुर्नुपर्ने अवस्था छ। यसपछि यदि सुधारको क्रममा हरियो भएर आयो, बजारले कन्फर्मेसन कल दियो भने लाइफ इन्सुरेन्स चाहिने बढ्छ। अर्थात् हामीले के भन्न सकौँ भन्दा नन लाइफ भन्दा लाइफ इन्सुरेन्समा चाबिङ चाहिने अलिक चाँडो आउँछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यसरी हामीले यो हप्तामा तपाईहरूलाई बजारको बारेमा, सेक्टरको बारेमा हामीले अपडेट गराउँ। साथीहरूलाई कुनै पनि जिज्ञासा छ भने तपाईहरूले कमेन्ट्समा चाहिने कमेन्ट्स गरिदिनु होला। साथीहरू, यस हप्ताका बेस्ट बाई कम्पनीहरू हामीले चाहिने छनौट गरेका छौँ, जसमध्ये मेगा ब्याङ्क पनि मेगा परेको छ, निफ्रा, CBL, KBL, EBL, MNBBL, Machhapuchhre bank, global IME, NIC Asia, JBBL, AHPC र HIDCL अनि अपी हामीले छनौट गरेको छौँ। यसका डिमान्डहरू पनि बढी छन् र बजारमा हामीले समग्रमा हेर्दा भोल्युम पनि बढी छ।
त्यो भोल्युम र डिमान्ड अनि त्यसपछि रेट अफ चेन्ज प्राइसको हिसाबमा पनि यी कम्पनीहरूको मोमेन्टम राम्रो छ। आरएसआई यिनीहरूको पोजिटिभ छ र यिनीहरू सकारात्मक ट्रेन्डमा गइरहेका छन्। यसमै लगानी गर्दा र्याली देख्न मिल्छ र प्रफिट को अपर्च्युनिटी पनि बन्न सक्छ। त्यसैले साथीहरूले छनौट गर्दा यसमा विचार गर्नुहोला, हेर्नुहोला आफूलाई, तर आफूले चाहिने यो कम्पनीको ट्रेन्ड हेरेर हुन्छ। हुन त हामी ग्राफको आधारमा पनि भन्न सक्छौँ। ग्राफमा मेगा ब्याङ्कले मा अलिकति र्याली जस्तो आउन एभरेज लाइन छुन लाएर ग्राफले माथितिर जान खोजेको छ। 325 को हाराहारीमा बजार पुग्न लागेको छ। त्यसैले मेगा पनि हामीले छनौट गरेका छौँ र यो ट्युबलाइटको स्ट्रक्चर बनाएर यसले ग्राफ छोडेको हुँदा पोजिटिभ ट्रेन्ड मान्न सकिन्छ। त्यस्तै इबिएलको ग्राफ पनि र्यालीको आकारमा ग्राफ बनाउन खोजेको छ। भर्खर र्याली बढ्न लागेको छ। यसले 850 सम्म गएर बजार 800मा आएर 800 820मा आएर बजार थन्किएको अवस्था छ। त्यसैले इबिएलमा पनि समग्रमा हामी सकारात्मक हुन जरुरी छ। त्यस्तै निफ्रालाई हेर्दा निफ्रा पनि एभरेज लाइन छोएर पोजिटिभ भएको छ। एउटा कन्फर्मेसन कल आएपछि निफ्राले पनि ट्रेन्ड लिन्छ। त्यसैले निफ्रामा पनि हामी सकारात्मक छौँ। त्यस्तै सिबिएललाई कुरा गर्दा सिबिएलमा पनि एउटा निरन्तर साइडवेजपछि ट्र्याक छोडेर माथि बढेको छ। सिबिएलले देखाउँछ कि अर्को एउटा राम्रो र्याली सुरु गर्ने अवस्था देखिन्छ। त्यसैले भल्युम पनि राम्रो छ र आरएसआई राम्रो भएको छ र बोलिन्जरले पनि राम्रो देखाएको छ। त्यसैले हामी यसमा सकारात्मक हुन आवश्यकता छ। त्यस्तै केबिएलको ग्राफ हेर्दाखेरि केबिएलले पनि एउटा र्याली एउटा ट्रेन्डमा हिँड्न खोजेको देखिन्छ। भल्युम पनि आएको छ, डिमान्ड पनि बजारमा बढेको छ, माहौल सकारात्मक छ र आरएसआई माथितिर गइरहेछ। त्यसैले यो सेयर बढ्छ। एमएसिडी पनि माथि बायर्सले जितेको अवस्था छ। त्यसैले केबिएल पनि राम्रै हुने रहन्छ। एनबिबीको केसमा अलिकति यसमा चाहिने होसियारी हुनुपर्ने, हामीले अलिक चलाक हुनुपर्ने अवस्था छ। बजारमा लगानी गर्ने वातावरण ठिक छैन, त्यही पनि बजारमा निरन्तर प्रफिटको दौडमा अझै प्रफिट एउटासम्म ग्राफ बन्न सक्ला। त्यसपछि यो अलिक बजार चाहिने साइडवेजमा आउन सक्छ। तर समग्रमा बसिरहेको बजार चाहिने उठेको हुँदा बजारमा बाई डिमान्ड धेरै छ। त्यसैले यसमा पनि केही थोरै समयको लागि हामी प्रफिट गर्न सक्छौँ। एएचबिसीलाई हेर्दा एएचबिसीको प्राइस एडजस्टमेन्ट पछि प्राइस बढेको थियो, फेरि आएर तल न्यून भयो र एभरेज लाइन छोइसकेर ग्रिन सिग्नल दिएको छ। कन्फर्मेसन कल आएपछि दुई तिन दिनको ग्राफ हेरेर मङ्गलबारदेखि चाहिँ एचबिसीले राम्रो गर्ला भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। त्यस्तै एमएनबिबिएलको ग्राफमा र्याली आएको छ। त्यसैले ग्राफमा चाहिने ग्राफले ट्र्याक छोडिसकेको हो, छोडेर बजार बढेर अहिले माथिल्लो र्याकमा पुगेको छ। त्यसैले एमएनबिबिएलको आउँदो हप्ता बढ्ने हामी ट्र्याक देख्छौँ। त्यस्तै माछापुच्छ्रे ब्याङ्कमा सकारात्मक हामीले गत हप्ता पनि सकारात्मक भनेका थियौँ। माछापुच्छ्रे ब्याङ्क पनि त्यसै गरी बढेर सकारात्मक भइरहेको छ। अहिले पनि ट्रेन्ड छ, र्याली बन्ने क्रम छ। भल्युम अलिकति बढ्यो भनेदेखि यसमा पनि ब्याङ्कमा र्याली चार्मिङ आउँछ। त्यस्तै एचआइडिसिएलको कुरा गर्दा एचआइडिसिएल त्यति राम्रो उत्साहजनक मान्न सकिँदैन, त्यही पनि बजारमा भल्युम क्रिएट भएकोले अलिकति आयो, तर ठिक इन्भेस्टमेन्ट गर्नको लागि राइट टाइम चाहिँ होइन। त्यही पनि एभरेज लाइन आएर अलिकति माथि गयो भने दुई तिन पटक दुई तिन दिन हरियो हुनसक्छ, तर त्यति सन्तोषजनक हामी मान्दैनौँ। त्यस्तै प्रभुलाई साथी यो हामीले साथीहरू एचआइडिसिएल हेरिदिनु भन्नुभएकोले हामीले तपाईँहरूलाई यहाँ देखाएको। प्रभुको पनि हिस्टोरिकल हेर्दा प्रभुले पनि ट्र्याकमा अझ अहिले ठिक अवस्थामा छ। प्रभुले पनि ग्राफ छोड्ने र माथि जाने अवस्थामा हुनुहुन्छ। त्यसै प्रभु पनि हाम्रो छनौटमा परेको छ। अब ज्योति विकास ब्याङ्कलाई हेर्दाखेरि धेरै राम्रो गरेको छ, यसले अझै बढ्ने देखाउँछ र चाहिँ आरएसआई सकारात्मक छ, र्याली समातेको छ, भल्युम पनि राम्रो छ। जेबिबिएलको भल्युम 86 छ, 4,40,000को भल्युम छ भने 86मा अहिले डिमान्ड छ। त्यस्तै प्रभुको पनि हामीले हेर्दाखेरि प्रभुको 1,09,000 जतिको चाहिने यदि डिमान्ड बजारमा डिमान्ड छ भने 3,26,000 त भल्युम छ। त्यसैले प्रभु पनि ठिकै होला भन्ने हिसाबमा हो। अब त्यस्तै हामी एमबिएलको कुरा गर्दा एमबिएल पनि हामीले चाहिने 1,26,000 चाहिने थियो हामीले हेर्न सक्छौँ। 1,26,000को डिमान्ड छ भने लगभग 1,58,000 जति एमपिएनमा भोल्युम छ। यसरी हामीले हाम्रो यो हप्ता बेस्ट विक बेस्ट पिकअप चाहिने तपाईँहरूलाई सुझाउँदै आगामी हप्ता तपाईँहरूको लागि राम्रो होस्। राम्ररी तपाईँले चाहिने बजारलाई यसरी बुझ्नु पर्यो कि बजारमा कुनै पनि अवस्थामा र सकारात्मक दुईटै पक्ष हुन सक्छ। बजार माथि जान सक्छ, तल आउन सक्छ। माथि जाँदा त्यसले माथिकै ट्रेन्ड समातेर बस्न पनि सक्छ, नयाँ चाहिने ट्रेन्ड सुरु पनि गर्न सक्छ। त्यसैले सेयर बजारमा यही कुरा हुन्छ भन्ने कुरा हामीले चाहेर भनेर हुने कुरा हुँदैन। ट्रेन्डले, टेक्निकल एनालाइसिसले जे कुरा भन्छ त्यसैको आधारमा हामीले ट्रेड गर्नुपर्छ सर्ट टर्मको ट्रेडमा। र लङ टर्मको ट्रेड हो भने भ्यालु स्टक्सहरूलाई फन्डामेन्टल पनि हेर्ने, टेक्निकल पनि हेर्ने र चाहिने एउटा निर्णय गरेर केही पोर्टफोलियो बनाएर लङ टर्मलाई गर्ने। हामीले तपाईँ सर्ट टर्म लङ टर्म दुवैबाट फाइदा लिनुहोस् भन्दै आजको लागि हामी तपाईँहरूले चाहिने धन्यवाद भन्दै कमेन्ट्स र सुझावको लागि अझ हामी आतुर छौँ। तपाईँहरूले कमेन्ट्स आतुर गरिदिनु होला, सल्लाहहरू दिनुहोला। तपाईँले साथमा हामीलाई यो बजारको बारे तपाईँहरूलाई चाहिने कस्तो लाग्यो आफ्नो साथीभाइहरूमा पनि सेयर गरेर सेयर गरिदिनु होला। र यो अर्थसञ्चार.कमका प्रयासहरू छन्, उहाँहरूले गाउँघरमा गएर भए पनि सचेतना अभियान गर्नुहुन्छ। हामीलाई पनि सहभागी बनाएर चाहिने केही चिज इनपुटहरू उहाँहरूले तपाईँहरूको बिचमा पुर्याइदिने प्रयास गर्नुभएको छ। त्यसैले यसमा तपाईँहरूको मैले जिज्ञासा पनि बुझ्न चाहेँ। यदि तपाईँहरूलाई यी कम्पनीहरू राम्रा छन् यी छैन भन्ने हाम्रो यसमा भेस्टेड इन्ट्रेस्ट भन्दा पनि हामीले टेक्निकल ग्राफलाई सामनेमा राखेर भनेको हुँदा तपाईँहरूले यसमा आफ्नो स्वविवेक स्वनिर्णयले चाहिने लगानी गर्नुहोला भन्दै नयाँ सालको शुभकामना सहित आजलाई म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।